तिमीलाई थाहा रहेछ, अब सबै कुरो थाहा भएपछि अब गुरुले पनि अब तिमीलाई नै सोध्छन् भनेर भन्नुभएको थियो।
अँ,
अनि सोध्नुभयो पछि वनका गुरुले सोध्नुभयो। अनि सोद्धाखेरि अनि त्यहाँबाट तिमीले सक्छौ, ल अब तिमीले गर्नै सक्ने भए हामी छोडिदिन्छौँ, नत्र भने हामीले रक्षा गरेर राखेका छौँ भगवान्ले भन्नुभएको थियो कि हामीले रक्षा गरेर राखेका छौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
अब सक्छौ भनेदेखि गर भनेर भन्नुभयो।
वनको गुरु भने।
अनि त्यहाँबाट सपनामा भन्नुभयो। अनि सपना भनेर अनि त्यहाँबाट अब त्यहाँ त फेरि भयङ्कर हुँदै जान्छ, तिमीले फेरि गर्न सक्छौ सक्दैनौ भन्ने कुराहरू पनि भयो त्यहाँ। यहाँ अब धेरै सम्पत्तिहरू हुन्छ अरे, पैसाहरू हुन्छ होइन, यसो यसलाई सँगालेर राख्न पर्ने मान्छे यस्तो मान्छे चाहिन्छ अनि त्यही भएर अनि तिमीले भगवान्ले सक्नुपर्छ भनेर भन्नुभयो त्यो सपनामा होइन भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँबाट अनि आएर हामी सबै पत्ता लगाएर अनि उ गरिसकेपछि अनि फेरि भगवान्ले फेरि पठाउनु भयो क्या, एकचोटि फेरि पठाउनु भयो। हामी फेरि गयौँ, मलाई फेरि लानुभयो होइन।
सब सपनामै आएर। हजुर।
सपनामा अनि गएर अनि भन्नुभयो, ल तिमी यस्तो यस्तो परिपन्न गर्ने, यस्तो गर्ने, यहाँ यस्तो यस्तो भएको हो, यहाँ अब तपस्या गरेर यहाँ ऋषिमुनिहरूले पनि तपस्या गरेर यहाँ सिद्ध बनाएको ठाउँ रहेछ होइन, सिद्ध भूमि रहेछ यो,
उम्,
सिद्ध भयो।
सिद्ध भूमि रहेछ। यहाँ आएर मान्छेहरूले मनुष्यहरूले टेक्यो मात्रै भने पनि त्यसको जन्म सफल हुन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर।
अनि सबै राम्रो गर्थ्यो, सबैलाई राम्रो छ। यहाँ अब के के भइरहेको छ अहिले, के हुन्छ भनेदेखि यहाँ आएर दर्शन गरेर आफ्ना पुकाराहरू गरेर जाने, रोग व्याधिहरू पनि सबै हट्दै गए मान्छेका है। कति हातखुट्टा नचल्ने मान्छेहरू पनि आएर हातखुट्टा चल्ने, अहिले त आफै आएर पूजा गरेर जान्छन्, सबै ल्याएर चढाउँछन्, सबै मानमर्यादा गर्छन्। अनि कसैका केही दुःख परेका कुराहरू पनि सबै टरे। अनि विश्वास गर्नेका है, विश्वास नगर्नेका फेरि रहन्छ होइन।
हो, त्यो पनि हो, भित्र मनले विश्वास गर्नु पर्यो नि।
हो।
अनि त्यहाँबाट रोग व्याधि पनि धेरै मान्छेहरू सुखी भए अहिले।
यहाँबाट हो भने पर गएर कुराकानी
अहिले धेरै मान्छेहरूको रोगहरू हराइसक्यो। यहाँ आएर बच्चाहरू कुनै डाक्टर झाँक्री धामी लाउँदा विषय भएन भने यहाँ ल्याएर दर्शन गराएर यहाँ माथि जुन उहाँकै विमान हो अरे त्यहाँ माथिको पनि क्या
त्यो गुफा छिरे,
ए त्यो गुफा छिर्नु
उम्,
गुफा।
त्यही भएर यसलाई छिर भने यो मानेन कि रोग व्याधि विष हुन्छ।
अनि छिर्नुपर्छ नि त्यहाँ गएर यहाँ आइसकेपछि भगवान्लाई पूजा गर्दै गएर त्यहाँबाट छिरेर आएपछि अहिले कति पैसा खर्च गरेर मान्छेहरूले यो सिक्किम टाढा टाढाबाट आउनेहरूले अनि त्यहाँबाट बिसेक भएर गएर फेरि आएर फेरि चढाएर गइसक्यो।
हो, टाढा टाढाबाट आएको।
ए
विषय भयो अहिले निमने भयो।
छिर भने तिमीलाई
त्यस्तो शक्तिहरू छ। त्यो सबै बिसेक हुनेहरूले र आफ्नो आँटेका कामहरू सिद्ध भएर ल्याएर चढाएको घन्टाहरू हेर्नु त कति भइसक्यो यहाँ।
घन्टाहरू
ऊ सबै गणेश किरण छन्, उता छन्, ऊ माथितिर छन्, चढाएको
हो हो हो, मेरो हो दिन त त्यहीँनिर छुटेछ त्यो पनि।
छोरा जाने हो तिमी एकचोटि छिर्न भने त
अँ, होइन, त्यो छिर्न लागेको, छिर्दा छिर्दै।
हेर त, बुवाले भने छिर्नुपर्छ एकचोटि
के हो, के भन्नुभयो? हो
छिर्नुपर्छ।
पुत्त छिर त, यो त छिरिहाल्छ नि, हामी त छिर्यौँ।
त्यहाँ आएर छिरेर गयो भने धेरै राम्रो हुन्छ।
त्यहाँ गएर ए नगर, केही हुन्न, म त्यहीँ भइहाल्छु।
छिरेको होइन त हो, राम्रो हुन्छ।
अनि
अब
है त,
तपाईँ
रोग व्याधिहरू पनि हट्छ। अनि
ल छोरो म मात्र गएर आउँछु ल।
टाउको दुख्छ कि टाउको दुखा बिच हुन्छ भनेर छिरेको।
यो
होइन त्यहीँ अब जलहरू छर्नुपर्छ।
त्यस्तो
तपाईँहरूले अभिषेक लिनुभयो त यहाँ लिनुपर्छ। अभिषेकहरू म गरिदिन्छु, अनि अभिषेकहरू लिएर जानुहोस् होइन।
खेले हो र।
अनि सबै कुराहरू बिस्तार बिस्तार बिस्तार, तर विषय भए चाहिँ थाहै पाउँदैन फेरि।
यसको फोटो खिचेर ल्याउनु है। है होइन, मलाई चाहिँ बेला बेलामा टाउको दुख्ने, त्यो रिङ्गाटो लाए जस्तो हुन्छ कि, त्यही भएर म चाहिँ टाउको दुखा बिच हुन्छ भनेर
त्यो सबै
हो। अनि यो सपना देख्नुभन्दा अगाडि तपाईँ पण्डित नै गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
मेरो मोबाइल बत्ती
होइन, हामी छेत्री नै हो। यो भगवान्को लीला हो, यो सबै भगवान्ले नै ऊ
हो र?
अब भगवान्ले राखेको जात हो र होइन, मान्छेले राखेको त
गर्नुभएको छ। यहाँ कुनै होइन
नै नै, त्यो त होइन।
अनि जात त।
मान्छेले राखेको जात हो। अब जातको कुरा भएन, जान्न पर्यो, भगवान्ले दिनु पर्यो।
ओ होइन, मैले बुझ्न खोजेको चाहिँ तपाईँलाई त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो, सपना देख्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो भनेर सोध्नु खोजेको कि मैले।
यो भगवान् त हामी पहिलेदेखि नै मान्थ्यौँ होइन।
हजुर हजुर हजुर
भगवान्को हामीहरूले के गरेका थियौँ भने हामीले यहीँबाट लगेर तल ऋषिकेश्वरको मन्दिर स्थापना गरेर बनाएर हामी 3 वर्षसम्म शिव पुराण लगायौँ होइन।
हजुर हजुर
शिव पुराण लगाइसकेपछि दुईवटा शिव पुराण लगाएपछि अनि यहाँ सपना भयो होइन।
मेरो मोबाइलमा त हुँदैन कि।
हजुर हजुर हजुर।
औ ल, हामी त मुख्य त यहाँ पो छौँ त, हामीले त तिमीलाई कस्तो छौ के हो सक्छौ सक्दौ भनेर हामीले पठाइदिया हो। अब तिमीले गर्न सक्यौ, अब तिमी शक्तिशाली छौ, अब तिमीलाई हामीले अब चेला बनाइसक्यौँ, अब तिमीले गर्न सक्छौ, त्यहाँ माथि जाऊ, सबै भक्तलाई लैजाऊ त्यहाँ भनेर भन्नुभयो के।
अँ, हजुर हजुर
भनिसकेपछि अनि दुईवटा सिद्ध भइसकेपछि, दुईवटा शिवपुराण सिद्ध भइसकेपछि अर्को थाल्ने अब भनेर काम कुरो चलिसकेपछि यहाँ भगवान्लाई ठ्याक्कै फेला पऱ्यो।
हजुर हजुर, त्यही त।
एक
अहिले त
घरमा लगाउनु भएको शिवपुराण घरमा।
महिनाभन्दा अगाडि मात्रै फेला परेको। अनि त्यहाँबाट हामीले शिवपुराण लगाएर फेरि त्यहाँ शिवपुराण लगाएर त्यो काम पनि हाम्रो सिद्ध भयो त्यो है। त्यही तलको शिवपुराणको पैसाले त्यहाँ बाटो बनाउन लागिरहेको छ अहिले।
हजुर हजुर।
ए
पोहोर शिवपुराण लगायौँ, यसपालि लगाएन होइन।
त्यही त हामीले अस्ति कुरा गरेर त्यहाँ सबैजना भगवान निक्लेका छन् रे, हामी पनि जानु पर्यो भनेर भने। अनि भरत दाइले के भन्नुभयो भने अब जानु नि त्यहाँ मेरो भिनाजु हुनुहुन्छ, भिनाजुकै त सपनामा आएको भनेर भन्नुभयो। अनि पो थाहा पाएको होइन भरत दाई कि उहाँ कमानेमा हाम्रो माइतीनिर बस्नुहुन्छ भरत लुइटेल, हाँडीखोलाबाट गएर।
को भरत भिनाजु भने हाम्रो ए
अहिले
हुन्छ।
अनि यो ठाउँमा ए अनि तपाईँहरू आउनुभयो, राम्रो भयो होइन।
त जग्गा कारोबार गरेर मजाले कमाएको नि भरत दाइले।
यहाँ भगवान्हरू सबै आफूले आँटेका कामहरू सबै पूर्ण गरिदिनुहुन्छ।
छिटो कि छिटो भिडियो।
यहाँ चार अवतार भगवान्हरू छन्, तर मत्स्य अवतार छ नि, कृष्ण अवतार यहाँ, राम अवतार यहाँ, विष्णु अवतार यहाँ, अब शिवजीहरू भयो, यहाँ सतीदेवी भएको कारणले गर्दाखेरि यो 33 कोटी देवादेवाङ्ग भए जति सबै तपाईँहरू चार धाम गर्नलाई हामी कति पैसा खर्च गरेर जान्छौँ नि अन्त, तर यहीँ हो रहेछ, तर अन्त गएर हाम्रो पैसा मात्रै खर्च हो।
हजुर हो
इन्डियामा गयो बाँती तराई है मरुन्दामा।
त्यो सबै सिमन्तीले बनाएर राखेका छन्
के अरे उहाँ
हो।
त्यो धाम र उधाम यहाँ प्रत्यक्ष देख्न पाइन्छ।
अनि भरत दाइले एउटा त्यो देवी अझ खने निकाल्न बाँकी छ भन्नुहुन्थ्यो नि।
लु न हाम्रो अब यो
बाँकी छन् अझै
अब यो भने अब आफै उत्पन्न भएको भयो, उहाँनिर भनेको मान्छेले बनाएको भयो।
बनाएको भयो।
हामीलाई यो